कि धन बिनाको मन।
आकाशैमा उडी जाने ए चरी भन।
सबैलाई नमस्कार, म टङ्क बुढाथोकी। आज चाहिँ हामी धेरै दिनदेखि हजुरहरूले कुरिराख्नु भएको अशोक दर्जी बाबुको लागि मैले पहिलोचोटि पहिलो बनाएको गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीतको सार्वजनिक गर्ने प्रोग्राममा छौँ आज हामी स्टुडियो 9मा। सो सबैभन्दा पहिला यो गीतको अहिलेसम्म मैले डिटेल्स केही पनि भनेको छैन, कसले लेख्नु भएको, सङ्गीत कसको हो, अरू कुराहरू टेक्निकल कुरामा सबैभन्दा पहिला यो गीत रचना गर्ने विराज नेपालजी हुनुहुन्छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब म्युजिक मेरो रह्यो, अरू स्टुडियोको कामहरू स्टुडियो 9बाट हामीले गरेका छौँ। सो सबैभन्दा पहिला यहाँसम्म ल्याइदिनु हुने, मैले त बाबुलाई योभन्दा अगाडि भेटेको थिइनँ, यो प्रोजेक्टभन्दा अगाडि फ्रेङ्कली भन्नुपर्दाखेरि। सो यहाँसम्म ल्याइदिनु हुने डिजे रूपक, जसको कारणले आज अशोक दर्जी बन्न एउटा नाम प्रतिभा आउनको लागि सजिलो भएको छ। र त्यसपछि लगत्तै हामीले यहाँ ल्याउनुभन्दा अगाडि नै उहाँलाई उहाँको शिक्षा दीक्षाका लागि चाहिँ जिम्मा लिनुहुने हाम्रो दिपक नेउपाने सर हुन्छ बेथल एकाडेमीबाट। सो हामी सबैजनाको तर्फबाट फेरि पनि हामी नमस्कार भन्न चाहन्छौँ। गीत रेकर्डिङ गराउँदाका हरेक फुटेजहरू हजुरहरूलाई हामीले देखाएका छौँ होइन, कुनै पनि बनावटी होइन। उसको मैले त्यति धेरै टेक्निकल अटोट्युनहरू पनि चलाएको छैन। अब बाबुको सुर नै त्यति मिठो छ कि त्यति चलाउनु पर्ने मलाई एडिटिङ मेरो मिक्सिङ गर्दाखेरि त्यस्तो लागेन। अब गीत सिकाउनमा सुरुका दिनमा अलिकति मलाई अलिकति कस्तो कस्तो भयो, किनभने उसलाई रटाउन अलिकति गाह्रो छ, उसले होइन पढेका छैनन्, भर्खरै हामीले स्कुल एडमिसन गरेका छौँ, उहाँले यति धेरै शब्दहरू रटाउनका लागि चाहिँ अलिकति केही मिहिनेत गर्नु पऱ्यो। तर मिहिनेत गरे अनुसार आज यो आउटपुट तपाईँहरूको यो प्रतिक्रिया देख्दाखेरि एकदमै खुसी लागेको छ। भिडियो सुट गर्दाखेरि सम्ममा अशोक स्कुल जान थालिसक्नु भएको थियो। सो हामी अप टु डेट थियौँ स्कुलसँग पनि, बेथेल एकाडेमी उर्लाबारी हाम्रो दिपक नेउपाने सर हुनुहुन्छ। सर हामीले सुटिङ गर्दा अब हाम्रो सेकेन्ड प्रेस मिट हुँदाखेरि चाहिँ अशोकमा धेरै चेन्जेस हुनुपर्छ है, जुन हजुरहरूले देखिरहनु भएको छ। सो हामी अपडेट भएको कारणले गर्दाखेरि उहाँले एकदमै मिहिनेत गर्नुभएको छ बाबुमा पनि।
अशोकलाई गीत गाउने बेलामा कस्तो लागेको थियो अशोक?
ठिकै लाग्यो।
सुटिङ गर्दा चाहिँ के कस्तो भएको थियो?
म एकदमै खुसी थिएँ।
कति दिन सुटिङ गर्नुभयो?
हामीले एक दिन।
हजुर, एकै दिनमा सकाउनु भयो?
अब यो त यति साह्रो कठिन भयो केही दिन त, क्लासमा पनि एकदमै चल्ने अनि होस्टेलमा पनि एकदमै डिस्टर्ब भइराख्ने। अनि उसलाई चाहिँ डेली तपाईँको चाहिँ 1 आवर चाहिँ एटलिस्ट काउन्सिलिङ चाहिँ डेली गरेर, काउन्सिलिङ गरेको गरेको यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर सम्झाएको सम्झाएकै झन्डै तपाईँ 2-4 दिन चाहिँ एकदमै गाह्रो भयो। अहिले चाहिँ फिलहाल चाहिँ एकदमै बेस्ट भएको छ, राम्रो भएको छ।
कतिमा पढिरहेको सर अहिले?
अहिले क्लास युकेजीमा पढ्दैछ, क्लास युकेजीमा।
युकेजीमा?
किनभने अगाडि स्कुल कहिले पनि गएको थिएन भन्ने कुरा आयो।
ए अब।
अनि उसलाई उसको एजलाई हेर्दा चाहिँ अलिक गाह्रो, तर इन फ्युचर चाहिँ उसलाई चाहिँ क्लास जम्प पनि गर्न सकिन्छ। तर अहिले तत्कालीन चाहिँ उसले क्लास युकेजीमै सुटेबल छ भनेर चाहिँ क्लास युकेजीमा पढाइरहेको छ। Thank you so much यो क्वेसनको लागि। एकदमै यो चाहिँ यो क्वेसन धेरै भइरहेछ कि मसँग। वास्तवमा अशोक दर्जी चाहिँ हाम्रो घर नजिकै हो। अशोक दर्जी चाहिँ यो भाइरल हुनुभन्दा अगाडि नै मसँग कनेक्सन थियो। दुईपल्टसम्म उसलाई चाहिँ म भन्दैछु, दुईपल्ट चाहिँ मेरो घरमा आयो होस्टेलमा लानुको लागि।
किन लिनु भएन स्कुल?
मैले एउटा प्रोग्राममा भनेको थिएँ उसलाई, तिमी मेरो स्कुलमा जानुपर्छ, एक दिन नाइट एउटा प्रोग्राम थियो। अनि हुन्छ सर भन्यो। अनि त्यतिखेर भाइरल यो केही पनि थिएन। अनि बादमा चाहिँ म लगातार भुटानमा मिटिङ थियो, म उता गएको थिएँ। पछाडि आउँदा चाहिँ तपाईँको चाहिँ भाइ चाहिँ दुईपल्ट मेरो घरमा आएको रहेछ। अनि म आएको 2 दिनमा त लगातारै तपाईँको एउटा ठुलो प्रोग्राम अर्गनाइजेसन भयो। अनि मलाई नै फोन आयो कि दिपकजी तपाईँले चाहिँ नानी पढाउनु पऱ्यो, एउटा नानी भेटेका छौँ भन्नुभयो। को नानी भन्दा अशोक दर्जी भनेर भन्नुभयो। त्यो चाहिँ उर्लाबारीमा उर्लाबारी सञ्चार क्लबले कार्यक्रम आयोजना गरेको थियो टिभी फोकसबाट। अनि त्यहाँनिर चाहिँ अनि एउटा फर्मल कार्यक्रममा चाहिँ मैले नानी पढाउने भनेर चाहिँ मैले त्यतिखेर चाहिँ उद्घोष गरेँ। त्यस पछाडि चाहिँ नानी मसँग आएको छ।
सरले अगाडि नै बोलिसक्नु भएको थियो मेयरहरूको अगाडि त्यो सञ्चार क्लबले गरेको प्रोग्राममा, त्यही भएर सरलाई नै जिम्मा लगाएको छु। तर म्युजिकमा चाहिँ भाइ हामीसँगै रहने हुनेछ।
वास्तवमा चाहिँ यो क्रेडिट मलाई मात्रै आउँदैन, मेरो होस्टेल वार्डेन हुनुहुन्छ है, भाइस प्रिन्सिपल हुनुहुन्छ। उहाँले चाहिँ एकदमै उसलाई सिकाउने कुरोमा चाहिँ अब विशेष मोरल एजुकेसन चाहिँ अब उसँग केही पनि थिएन, कसरी बोल्ने कसरी खाने इभन केही पनि थाहा थिएन। अहिले पनि कतिपल्ट चाहिँ त्यो क्यारेक्टर सो गरिहाल्छ है। तर उसलाई चाहिँ हामीले सबैभन्दा ठुलो कुरो काउन्सिलिङ नै रहेछ है। वास्तवमा उसलाई काउन्सिलिङको कमी थियो। उसलाई थाहा छ, उसले अहिले यस्तो सोचिरहेको छ कि म त नर्मल विद्यार्थी होइन, क्लासमा पनि उसले विद्यार्थी टिचर्सलाई भन्छ म त पढ्ने होइन त, म त गायक पो त हो, म अलिक बढी भयो भने त्यसो भनिहाल्छ क्या, किन ऊ गाउन चाहन्छ होइन। तर तर उसकै त्यो गाउने कुरालाई नै प्रमोट गर्दै, तर गाउने मान्छे चाहिँ यस्तो, मैले रामकृष्ण ढकालजीको सबै क्यारेक्टर देखाएँ उसलाई होइन, उहाँले कसरी बच्चामा गाउनुहुन्थ्यो के थियो होइन, निशान भट्टराईको हेर्नुभयो, यस्तो सबै कुराहरू उसले चाहिँ मैले उसलाई देखाएपछि गायक यस्तो हुन्छ भने उसलाई चाहिँ मैले पिक्चर्स देखाएको थिएँ। अनि त्यस पछाडि चाहिँ रामकृष्ण ढकाल दाईको चाहिँ गीतहरू पनि उसले गाउन थाल्यो होइन, अनि चेन्जेस भएको छ। यो सबैभन्दा मजाको कुरा चाहिँ यो हो।
हामीले अब हामी सबैजनाले युट्युबमा हेरिसकेका छौँ अशोक बाबुको अब प्रधानमन्त्रीको एरिया हो झापा होइन अहिले यतिखेर, तर हाम्रै झापामा पनि यस्तो फ्यामिली पनि हुनुहुँदो रहेछ अहिलेसम्म जो खोलाकै छेउमा बस्नुहुन्छ, जसको 6जना परिवारमा 6जना लगभग अब अनपढ नै जस्तो, किनभने बाबुआमा अशिक्षित नै हुनुहुन्छ र 4जना बच्चाहरू पनि उहाँहरू स्कुल जान छोडिसक्नु भएको छ। यस्तो रहेछ जुन देखिसकेका छौँ हामीले। र त्यसपछि सबैभन्दा पहिला अशोकको जुन हामीले प्रतिभा देखाइसकेपछि चाहिँ अब अशोकको जिम्मा लिइसक्नु भएको छ पढाइको लागि हाम्रो दिपक सरले। सो यसपछि अब फ्यामिलीलाई हामीले के गर्न सक्छौँ भनेर हाम्रो फ्यानहरूसँग कुरा गर्दै जाँदाखेरि सबैजना सहयोग देखाउने, सहयोग जुटाउने क्रममा पनि हुनुहुन्छ। सो त्यही भएर अब फ्यामिलीका लागि हामीले यो बर्खा लाग्नुभन्दा अगाडि नै चाहिँ घर बनाइदिनुपर्छ भनेर हामीले सोच गरेर प्लान पनि गऱ्यौँ र त्यसै अनुरूप डिजे रूपकले पर्सनली आफै उहाँको बाबा मम्मीलाई नै उहाँको स्कुल चुलाचुली इङ्ग्लिस बोर्डिङ स्कुलमा जब पनि दिने दुवैजनालाई र स्कुलभन्दा लगभग 500 मिटर अगाडिको उहाँहरूकै जग्गामा चाहिँ घर बनाइदिने भनेर हामीले प्रस्ताव उहाँहरूले लिएर जाँदाखेरि उहाँको मम्मीले चाहिँ अहिले जुन ठाउँमा बसिराख्नु भएको छ एउटा समाज, त्यही ठाउँमा चाहिँ हामीलाई सजिलो हुन्छ, कहिलेकाहीँ बाँकी खान होला, कहिलेकाहीँ यसो पर्ला भनेर चाहिँ उहाँहरूले त्यही एरिया चाहिँ छान्नुभएको कारणले गर्दाखेरि हामीले त्यो जग्गामा बनाउन सकेनौँ र अहिले उहाँहरूकै नजिकैको एरिया हामी गरिरहेका छौँ र धेरै कुरा सहयोगहरू आइरहेको छ। र अब तत्कालै हामी जग्गा पाउने बित्तिकै हजुरहरूलाई थाहा हुनेछ, हामी नोटिस गर्नेछौँ। घर निर्माणमा लागेर सकेसम्म बर्खा लाग्नुभन्दा अगाडि जसरी पनि उहाँहरूलाई चाहिँ सार्ने भन्ने हाम्रो प्लान छ। हाम्रो एउटा घर समिति निर्माण समिति पनि जुटेको छ, जसमा पूर्ण दाई हुनुहुन्छ, पूर्ण वाइवाई दाईको अध्यक्षतामा हामीले एउटा समिति पनि बनाएका छौँ।
पूर्ण वाइबा हुनुहुन्छ
हामीले काम पनि गरिरहेका छौँ। हामी चाँडै नै अपडेट गराउनेछौँ।
कति पैसा जम्मा भयो, कति पैसा आउनु बाँकी अथवा कति पैसा आह्वान गर्नु बाँकी छ कि के छ?
पैसा जम्मा भयो होइन, पैसा जम्मा भनेर त्यस्तो धेरै भएको छैन। मलाई 3-4 जनाले पठाउनु भएको छ आइएमईमा, कसैले 5,000 कसैले 10,000। अघि भर्खरै बिहान पनि के महतो दिदी, लक्ष्मी महतो दिदी युएसबाट $100 होइन भनेको कन्भर्ट गरेर नेपालीमा कति हामीसँग छ त्यो पठाउनु भएको छ।
लक्ष्मी 10,500
लगभग हामीसँग 50-60 थाउजन्ड एराउन्ड पैसा आएको छ। तर धेरैजनाले सहयोग कसरी गर्ने के गर्ने भनेर बुझिरहँदाखेरि हामी चाहिँ यही प्रोजेक्टमै लागिरहँदा मैले 20 दिनदेखि मेरो आफ्नो काम पनि गरिरहेको छैन र यो प्रोजेक्ट कसरी सक्सेस बनाउने भनेर लागिरहेको थिएँ। र अब भोलिबाट चाहिँ हामी यो प्रोजेक्ट सकिसकेपछि चाहिँ सहयोगी मनहरूलाई फेरि पनि आह्वान गर्नेछौँ, रिक्वेस्ट गर्नेछौँ, उहाँहरूलाई ऋणै माग्नेछु म। अहिले मैले उहाँहरूसँग मागेको भोलि पर्सि उहाँहरूलाई पर्दा पनि टङ्क भाइ भन्नु होला, त्यतिखेर म तिर्नेछु सबैलाई होइन। तर उहाँको घरको लागि हामी सबैजना जुट्ने एकदमै एकदमै सही हो।
सङ्गीत तपाईँलाई।
धेरैजना मसँग रिसाइराख्नु भएको छ, I'm so sorry भन्न चाहन्छु। धेरैको काम पेन्डिङ पनि गरेको छु मैले, काम गर्न नभ्याएर नै हो, किनभने अशोकको भोकल सिकाउनेदेखि लिएर उसको मिक्सिङदेखि लिएर भिडियोदेखि सम्पूर्ण कन्सेप्ट र म इभन स्कुल पनि पुगेँ, उसको घर पनि पुगेँ। कस्तो के छ त साँच्चै हामीले हावामा त बोलिरहेको छैनौँ, यो कुरा हामीले यतिकै हावामा त भइरहेको छैन भनेर म आफै झापा पनि गएँ। त्यो कुराहरूले गर्दाखेरि म बिजी भएर चाहिँ टाइम दिन पाएको छैन कसैलाई पनि। सो अब भोलिबाट आजबाट यो काम सकेको छ भन्दा पनि अब घर निर्माण पनि लाग्नेछौँ हामी, तर आफ्नो व्यावसायिक कामहरू भोलिबाट म सुरु गर्नेछु। यो सबैलाई म क्षमा माग्न चाहन्छु।
अशोक कहिले आउनुभयो तपाईँ काठमाडौँ?
हिजो।
कस्तो रह्यो यात्रा? के के खानुभयो उताबाट आउँदाखेरि, झापाबाट आउँदाखेरि?
चक्लेट।
अनि
प्लेन चढ्दा कस्तो भयो बाबु?
झर्ला जस्तै भयो।
झर्ला जस्तो हो।
गीत गाइदिनुहोस् न। अब तपाईँले अहिले भर्खर तपाईँको गीत आएको छ नि, यो गीत अलिकति गाउन मिल्छ अशोक?
ल सिधा हुने।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन हो, एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई लिइहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अशोकलाई स्कुलमा गीत गाउन दिनुहुन्छ कि दिनुहुन्न सरले?
कतिको कराउनुहुन्छ तपाईँलाई?
कराउनुहुन्न।
कराउनुहुन्न। गीत चाहिँ गाउनु दिनुहुन्न?
स्कुलमा गाउँछन् पढ्दा।
पक्कै पनि 1-2 वर्ष अशोक दर्जी चाहिँ हामीले लुकाएका थियौँ, अलिकति ढिलो मात्रै भइदिएको थियो भने आज जुन अशोक दर्जी बाटोमा हिँड्दा हिँड्दै दीपक सरको स्कुलमा पढिरहेछन् त्यो हामीले देख्न पाउने थिएनौँ होला। सो अलिकति त्यही हामीले मिहिनेत गरेको भएर आज अशोक दर्जी भन्ने एउटा नाम रजिस्टर भएको छ, उहाँको एउटा अफिसियल सङ रिलिज भएको छ, उहाँको इतिहास बनेको छ होइन। उहाँले अब यही इतिहासलाई लिएर चाहिँ फ्युचरमा काम गर्नुहुनेछ। अब टिका टिप्पणी त सबै खाले आइ नै हाल्छन् होइन। टिका टिप्पणी गर्नुहुने आदरणीय भगवान्हरूले चाहिँ पक्कै पनि हाम्रो कन्टेन्ट, हामीले गरेको कामलाई हेर्नुभयो होला। भगवान्ले एकदमै नराम्रो काम गर्दाखेरि त अहिले त कलियुग भन्छ नि, तत्कालले देखिन्छ पापको कराउँछ भने त्यो हामीले पाप कराएको छैन, यसको मतलब त्यति धेरै ठुलो हामीले मिस्टेक गरेका छैनौँ। सो टिका टिप्पणी आइरहन्छ। Thank you so much.
विशेष गरी म अलिक के कुराहरू भन्न चाहन्छु। अशोक दर्जी त स्कुलमा अहिले क्वेसन भइरहेको थियो मलाई कि अशोक दर्जी मात्रै भाइरल हुँदा किन पढाउने भनेर। मैले इभन उसको दुईजना नानी पनि क्लास 10सम्मको लागि स्कुलमा एडमिसन गरिदिइसकेको छु। मैले दुईजना नानी पनि उसको बहिनीहरू,
उहाँको दिदीहरू पनि हुनुहुन्छ।
हजुर,
दुईजना बहिनीहरू छ, दिदी बहिनी छ। मैले स्कुलमा एडमिसन गरेर क्लास स्टार्ट भएको छ। अनि उसको घरमै मैले गाडीको सुविधा गरिदिएको छु, क्लास 10सम्म पढ्ने सुविधा छ। सँगसँगै ऊ त मसँगै बसेर पढिराखेको छ। त्यति मात्रै होइन, इभन मेरो होस्टेलमा आफै मैले 5जना अर्फान नानीहरू पनि आफ्नै होस्टेलमा राखेर मैले आजभन्दा 4 सालदेखि राखिराखेको छु। स्कुलमा 30 स्टुडेन्ट स्कलरसिपमा पढिरहेको छ होइन। त्यस कारणले गर्दा मेरो मोटिभ के हो भने कसैलाई भाइरल म त्यति साह्रो म त इन्टरनेसनल कनेक्सन छुइनँ, मिडियाको यत्रो पहुँच नभएको भए अशोक दर्जी आइपुग्थेन। वास्तवमा एउटा युट्युबले गर भन्ने कुरा तपाईँ सबैको क्रेडिट छ, सबैजनाले खट्नु भएको छ, गर्नुभएको छ। त्यस कारणले गर्दा चाहिँ आज मिडियाप्रति म सल्युट पनि गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको कारणले गर्दा आज यो अशोक दर्जी जस्ता प्रतिभा भएका बच्चा धेरै छन्। कतिले भन्छ अशोक दर्जी मात्रै किन, अशोक दर्जी जस्ता बच्चा धेरै छन्, अहिले सडकमा देखेका बच्चाहरू छन्। मैले एउटा उदाहरण भन्न चाहन्छु, 3 सालसम्म होस्टेलमा राखेको सडकदेखि ल्याएको बच्चा बादमा फेरि सडकमै गयो। हेर्नुहोस् है, मैले यति यति गरेँ, यति उसँग मैले सडकमा गएर त्यो तपाईँको चाहिँ त्यो कल्पदेखि मुनिबाट बस्थेँ, त्यहाँ गएर म रोएँ त्यतिखेर, भाइ प्लिज मैले 3 वर्ष तिमीलाई यत्रो योगदान गरेँ सुध्र न भन्दा, अनि तिमीले केही गरेन भाइ, त्यहाँदेखि काठमाडौँ कता सिफ्ट भयो। म चाहन्छु उहाँ भाइको घर अहिले वास्तवमा बर्खा लाग्न आँट्यो, अब घर पानीले बगाउँछ, त्यहाँनिर बस्ने ठाउँ छैन। मैले जग्गाको लागि दुईजना हाम्रो दाइहरूसँग पहल गरेको छु। अहिले 1 बजीभित्रमा तपाईँलाई म फोन गर्छु भन्नुभएको छ दुईवटा जग्गाको लागि। त्यो जग्गा कन्फर्म भयो भने हामी सायद भोलि हाम्रो इँटा त्यहाँ झर्दैछ। अनि पैसाको धेरै खाँचो छ। सबैजना हाम्रो युट्युबर साथीहरूलाई हामी सबैको एउटा कन्ट्रिब्युसन गरौँ, सबैजनालाई सहयोग गरौँ होइन। म आफै पर्सनली पनि सहयोग गर्छु आर्थिक रूपमा पनि। आर्थिक कलेक्सनमा आर्थिक संयोजक हुनुहुन्छ टङ्क बुढादेखि जे होइन, उहाँ संयोजक हुनुहुन्छ, त्यसको समितिमा म छु। अनि हाम्रो डिजे रूपक एकदमै उहाँले ठुलो योगदान गर्नुभएको छ है, त्यस कारण उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
सबैलाई thank you so much भन्न चाहन्छु। धेरै कमेन्टहरू आउँछ टङ्क बुढाथोकी अशोकको लागि भगवान्, म त्यस्तो केही पनि होइन। तपाईँहरू सम्पूर्ण मिडियाले देखाउनु भएको अशोकप्रतिको माया अनि चासोले गर्दा आज अशोक दर्जी बनाउनको लागि मलाई सजिलो भयो भनौँ न। मैले एक्लैले यो गीत मैले 10 वर्ष अगाडि बनाएको थिएँ, तपाईँहरूलाई फ्रेङ्कली भन्नुपर्दा 10 वर्ष अगाडि नै रिलिज पनि गरेको थिएँ होला, त्यो जमाना थियो। तर त्यतिखेर तपाईँहरू जस्तो सशक्त मिडिया मैले पाएको थिइनँ। तर आज त्यही कन्टेन्टको लागि, अशोक दर्जीको लागि तपाईँहरूले गरिदिनु भएको सहयोगले गर्दाखेरि आज अशोक दर्जी रजिस्टर गर्न हामी सबैलाई एकदमै सजिलो भएको छ। सबैलाई thank you so much भन्न चाहन्छु। र अब हामीले घर निर्माणको कुरा गरिरहेका छौँ। आदरणीय दर्शकहरू जति पनि हेरिराख्नु भएको छ यतिखेर हामीलाई टङ्क बुढाथोकीलाई होइन, हाम्रो टिमलाई होइन, एउटा अशोकलाई हामीले धेरै रकम पनि चाहेको छैन। हामी त्यति धेरै तपाईँहरूले धेरै रकम पठाउँछु भन्दा पनि हामी त्यो एक्सेप्ट गर्दैनौँ। हामीले सिम्पली तपाईँहरूले सक्दाखेरि 100-200 जनाले 5-10 हजारको कलेक्सन मात्रै गर्ने हो भने अशोकको परिवारलाई सिफ्ट गर्न सकिने रहेछ र त्यो भइ पनि रहेको छ। धेरैजनाले हामीलाई पठाइ पनि रहनु भएको छ। सो सम्पूर्णलाई सहयोग गर्न चाहिँ म अपिल गर्न चाहन्छु। र यसरी नै अब हाम्रो गीत रिलिज भएको छ, सम्पूर्णलाई हाम्रो न्युज पनि कभरेज गरिदिनु भयो भने अझ सजिलो हुने थियो होला अशोकको गीतलाई अझ माथि पुर्याउनको लागि र त्यसबाट आउने रकमहरू मैले अशोककै लागि नै इन फ्युचर प्रयोग गर्न सकौँ।
सबैलाई thank you. यो मेरो गीत मन पराइदिएर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हाम्रो।
नमस्कार।
Thank you.